दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समय आफ्नो बुलन्द आवाजकै कारण चर्चामा रहनुभएको गोपाल थापा, जो अभियन्ता पनि हो भने समाजका अधिकांश घटनामा उहाँले आवाज दिँदै आइराख्नु भएको छ। सम्पूर्ण मेरामा स्वागत छ।
हस्, मेरो पनि
यति बेला जुन सरकारको दुर्गा प्रसाईसँगको भिडन्ता छ, अर्थात् सरकारले जसरी एउटा व्यक्तिसँग सिँगुरे खेलिरहेको छ, यो सिँगुरे खेल्न सरकारको दायित्व हो कि रहर हो कि कर्तव्य हो कि जानाजान गरिएको?
होइन। अब यसलाई कर्तव्य भन्नु कि यो दायित्व हो कि जानाजान गरे नजानिकन गरे त हुँदैन, जानेरै गरे हो होइन। अब किन भन्दाखेरि अर्को व्यक्तिको यो नागरिक अभिनन्दन, नागरिक ऊ अगुवाई भन्दा पनि हाम्रो चाहिँ बढी हुन्छ कि भन्नु भनेर एउटा सरकारले पनि आफ्नो किसिमको एउटा प्रतिस्पर्धा गरेको हो, जनप्रदर्शन गरेको हो होइन। अब यसलाई चाहिँ के भन्दाखेरि कसको शक्ति छ, कसको जनधन बढी छ, कसको क्षमता बढी छ भनेर देखाइएको जस्तो चाहिँ हो। तर सरकारले केही नबुझिकन एउटा व्यक्तिले बुझ्ने, सरकारले नबुझ्या भन्ने कुरा त्यो हुन सक्दैन
अब जसरी एकै दिन कार्यक्रम राखियो, जब यो कार्यक्रमका प्रमुख अतिथि भनौँ वा प्रमुख योजनाकार नै यति बेला जेलभित्र अर्थात् प्रहरी हिरासतमा हुनुहुन्छ, अब यो आन्दोलन तुइछ जस्तो लाग्छ?
होइन। आन्दोलन त तपाईँको हेर्नुहोस्, बोलिसकेको, चाहिसकेको, चाहे जसले भए पनि जोसुकैको भए पनि आन्दोलन त तुइँदैन पनि, स्थगित पनि हुँदैन होइन। यसलाई बिथोल्न पनि कसैले सक्दैन, आफ्नो किसिमको होला। अब यो कुरा त के भन्दाखेरि आजबाट चाहिँ सुरुवात हो यो। अब चाहिँ बिस्तारै रूपले कर्मिक रूपले अब आन्दोलनहरू अगाडि बढ्छन्, कार्यक्रमहरू अगाडि बढ्छन् भन्ने कुराहरू अहिले पनि भएका छन् होइन। एउटा वयोवृद्ध जम्मा 80 वर्षको एउटा रत्नकमल वैद्यज्यूको पनि एउटा प्रमुख अतिथि उपत्यकाको इन्चार्ज भनेर भनेको थियो। उहाँलाई पनि एउटा बिचरा उहाँले बोलेका कुराहरूले पनि सारा मान्छेको मनमुटुमा छोएको पनि छ होइन। अब हामी वृद्धले पनि राष्ट्रमा शान्ति नभएर, राजा नभएर, सुशासन नभएर को कारणले हामीले दुःख पाउनु पर्यो। मर्ने बेलामा हामीलाई पानी तातो पानी पाउने पनि एउटा बालबच्चा पनि हाम्रो साथमा नहुने भयो। राष्ट्र र देशमा एउटा सुशासन नभएको कारणले र एउटा रोजगारीदेखि लिएर सारा पाउनुपर्ने विश्वमा यत्रो तलका भइसक्यो, विश्व कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो देश चाहिँ हिजो भएको भन्दा पनि तल गयो, दयनीय अवस्था भयो। यसको कारणले गर्दाखेरि चाहिँ उपत्यकावासी र आम नेपाली जनता अब चाहिँ उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने कुरो उहाँको भनेको कुरो मैले सुने पनि होइन। त्यस्तो भएको हुनाले चाहिँ अब सरकारमा बसेर, सरकारमा भएको हुनाले, सम्मानित ठाउँमा ओहदामा बसेको हुनाले, यत्र सारा देशैभरिको एउटा अभिभावक भएको हुनाले पनि मान्छेहरूले राम्रो सोच, राम्रो विचार, राम्रो कर्मले बुझ्नुपर्ने हो। नबुझेको त होइन होला, अब के कारणले अल्झिएको हो या कसैले केही भनिदिएर नबुझेको हो कि नगर्दा भन्दा गर्दा गर्दा बिर्सेको हो कि, यो कुरो चाहिँ के भन्दा एउटा सरकारमा बस्ने ओहदामा बस्ने मान्छेहरूको पनि एउटा ध्यान आकर्षणको विषय छ
अब जो जोले सरकारसँग सिँगुरे खेले, जो जोले सरकारसँग पैठे जोडी खेले, उनीहरूलाई करेब झ्याप बनाउँदै भित्र हालेको छ। रवि लामिछाने पनि हिरासतमै हुनुहुन्छ, यता दुर्गा प्रसाई हिरासतमै हुनुहुन्छ। यो बिचमा पनि सरकारले मेरो पनि मान्छे छ है भनेर जसरी आज आन्दोलन भनौँ या जनसभा शक्ति प्रदर्शन गरिरहेको छ, अब यो आन्दोलन अर्थात् बाहिरी शक्तिलाई दबाउनुको लागि सरकारले चालेको यो रणनीति चाहिँ तपाईँले स्वीकार्नुहुन्छ?
होइन। स्वीकार्ने भन्दा पनि मलाई त यो चाहिँ एउटा तपाईँको जनप्रदर्शन भन्ने कुरा चाहिँ मलाई चाहिँ सरकार पक्षले नै आह्वान गरेर सरकार पक्षले नै जनप्रदर्शन गरेको चाहिँ मलाई नौलो लाग्यो। यो चाहिँ अलि अचम्म जस्तो पनि मलाई लाग्यो।
आफ्नै सरकार हुँदा
आफ्नै सरकार हुँदा, आफ्नो सरकार हुँदा संसारै आफ्नो छ नि होइन।
हो।
जनप्रदर्शन भन्ने कुरो त ए बाबा सरकारमा बसेको, पार्टीमा बसेको, ओहदामा बसेको व्यक्तिहरूको सम्मानीय व्यक्तिहरूको त हामी आम नेपाली सबै हो नि। तर मेरो यति छन्, तेरो कति छन् भनेर देखाएर यस्तो लोखाजोखा गरेर यो ढकतराजु हाल्न पर्ने जस्तो अवस्था त मलाई लाग्ने थिएन। र अर्को कुरा चाहिँ के भन्दाखेरि अहिले लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेर बोल्न नपाएर एकतन्त्री भयो, तानाशाही भयो भनेर उहाँहरूले नै आफूले व्यवस्था परिवर्तन गरेको। अहिले दुई चारवटा कुराको आरोपको कुरा ठिकै छ त ल। अब दुर्गा प्रसाईले लगाएका आरोपहरू झुट्टा ठहरिए, फेक भए, नराम्रा भए, जायज भएनन्, त्यो कुरा हामीले मान्यौँ। तर अब आम यो अहिले भए जति दल, अब नेपाली काङ्ग्रेस, माओवादी जति गठबन्धन भएका 8 दलहरूले पनि यो कुराको कसको हो त, त्यो कसरी आयो त यो? हिजो एउटा पञ्चायती पालामा पनि तपाईँ पम्फादेवीको स्विजरल्यान्ड ब्याङ्कमा रानीको नाममा पैसा छ भने पम्फादेवी भने ऐश्वर्यालाई भने पनि हामीले सुनेको थियो। तर अब आज आएर सरकारमै बसेको मान्छेले त झन् तपाईँको छानबिन गर्नुपर्ने कसको हो त यो? हाम्रो एउटा राष्ट्रको धन यस्तो अकुत कुकर्म कसले गरेछ त भनेर चाहिँ सरकारले बरु छिटोभन्दा छिटो छानबिन गर्नुपर्ने ठाउँमा कसैले आवाज उठायो भन्दैमा लगेर त्यसलाई जेल सजाय गरेर कारावासमा राखेर हिरासतमा राखेर आन्दोलन तुल्याउने र जनप्रदर्शन सरकारले गर्ने भन्ने कुरा त मलाई चाहिँ अलि नौलो नौलो लाग्यो। हेर्नुहोस्,
आखिर आफूलाई विरोध गरेको कसले सहन्छ र? सम्भवतः सरकारले पनि त्यही गरेको हुनसक्छ। सरकारको आफ्नै विरोध भइरहेको छ भने ती व्यक्तिहरूलाई क्र्याप झ्याप बनाइहाल्यो भने आफ्नो विषयमा अर्थात् आफ्नो विरुद्धमा बोल्ने मान्छे त कम हुन्छ, सबैले आफ्नो भलो चाहने होइन र?
होइन, प्रमाणले हिसाबले कुरा गरेका छन्। ए तिमीहरू धन्ना नमाने यस्तो हाम्रो नाममा आरोप आयो भने अब तुरुन्त हामी छानबिन गर्छौँ, एउटा समिति बनाउँछौँ या हामी आजभन्दा भोलिभन्दा एउटा विज्ञहरू पठाउँछौँ, सबैलाई पारदर्शी तरिकाले यस्तो के कसले गरेछ त भनेर एउटा जागरुक र अलिकति चनाखो भएर झन् अलिक छिटो छिटो काम गर्नु पर्ने ठाउँमा जसले बोल्छ, जसले आवाज दिन्छ, जसले एउटा तपाईँको राम्रो कुरा बताइदिन्छ त्यसैलाई लगेर तपाईँको कारागासमा राख्ने, हिरासतमा राख्ने, दमन गर्ने, शोषण गर्ने भएपछि त अनि कसरी लोकतन्त्र भयो, कसरी प्रजातन्त्र भयो, कसरी गणतन्त्र भयो त?
अब हिजो केपी शर्मा ओलीलाई कीर्ति भनेर जसरी विरोध गर्थे अर्थात् कीर्ति ओली भनेर जसरी नाम राखियो, यति बेला हिजो अस्ति मात्र सार्वजनिक गरेको दुर्गा प्रसाईको त्यो पनि त फेक भएको छ, उनी पनि कीर्तिमा मुसिएको छ त। कुनै सम्मानित व्यक्तिलाई अर्थात् कसैको चरित्र हत्या गर्नको लागि एक व्यक्तिको चरित्र हत्या गर्न अर्को व्यक्तिलाई छुट छ त?
होइन, व्यक्तिको हत्या गर्न तपाईँ हेर्नुहोस्, आचरण हत्या, आत्महत्या गर्न तपाईँको कुनै पनि आफ्नो एउटा इज्जत बिज्जत गरेर नचाहिँदा फेकहरू, नहुने कुराहरू, एउटा मान सम्मानमा बसेको व्यक्तिहरूलाई त्यो चाहिँ नचाहिँ त्यो चाहिँ गर्नु पाइँदैन, त्यो कुरा जायज हो। तर मान सम्मानमा बसेको व्यक्तिहरूले के कारणले यस्ता कुराहरू आए, किन उठे, यसको समाधान कसरी गरिदिने, यसको छानबिन कसरी गर्ने, आम नेपाली जनताहरूलाई पनि छिटोभन्दा छिटो कसरी यसलाई समाधानमा जाने भन्ने कुरा त आम तपाईँको एउटा ठिक छ त। केपी ओलीलाई एउटा मात्रै नभनौँ न, एउटा एमालेको अहिले एउटा पार्टी सभापति केपी ओलीज्यूलाई यो कुरा भने उहाँले होइन। अब आम अहिले 8 दल, अरू 7 दलका पार्टी सभापतिहरू हुनुहुन्छ नि, आम अरू दलका पनि हुनुहुन्छ नि, अरू पनि त तपाईँ गठबन्धनमा सरकारमा बस्नु भएको छ नि, अरूले पनि त भ्रष्टाचार र यत्रो हाम्रो राशि आमै यत्रो राशि 32.5 अर्ब रुपियाँ लगाएर तपाईँको यस कम्बोडियामा लगाएर राखेको छ भनेपछि फेको होला, नमिल्ला होइन, मिल्ने नमिल्ने पनि तुरन्त छानबिन गर्नु पर्यो। यदि नमिले पनि त कसको रहेछ त, हाम्रो यस्तो अपचलन गरेर यत्रो हाम्रो देशको सम्पत्ति दोहन गर्ने को चाहिरहेछ त भनेर सरकार र अरूले पनि मिलेर यसलाई छिटोभन्दा छिटो खोजी गरौँ, यसलाई छिटोभन्दा छिटो कारवाही गरौँ, अन्त्य गरौँ, त्यहाँ भएको पैसा देशमा लिएर आउँ भन्ने कुरा किन नगरेको त? किन भन्दाखेरि सबै हेर्नुहोस्, अब सब काले काले मिलिजुली खाउँ भाले भने मिलिजुली खाउँ छिरबिली भाले भने जस्तो अवस्था भएको हुनाले अहिले कसैले पनि आवाज उठाएको छैन। एउटा व्यक्तिले, एउटा नागरिक, एउटा देश र राष्ट्र र एउटा आइपरेको यत्रो हिजोदेखिका कुरालाई एउटा भुइँ मान्छेदेखि सहकारीको सबै आवाज उठाएर आएको व्यक्तिलाई नै लगेर हिरासतमा राखेपछि यसको अन्त्य हुन्छ भन्ने अब कति मान्छेको सोच होला। तर के चाहिँ हुन्छ होला भने एउटा जनताको आवाज हो र जनता पनि एउटा कर्मिक रूपले तात्नु पर्यो, उठ्नु पर्यो भन्दाखेरि यसको कुरा कर्मिक रूपले अगाडि त बढ्छ। तर मलाई एउटा कुरा फेरि के चाहिँ भन्न मन लाग्यो भने जहाँसम्म मलाई अहिले पनि के चाहिँ लाग्छ भने अब सबै भ्रष्टाचारी र अन्य अत्याचारीकै मात्रै तपाईँको बाहुल्य भयो, सङ्ख्या बढी भयो कि जस्तो लाग्यो। सारा भ्रष्टाचारी भएका हुनाले भ्रष्टाचारीदेखि लिएर सारा सन्ततिहरू त कोहीले भ्रष्टाचारको विरोध गर्दैन
त्यसो भए जसरी रवि लामिछाने, जसरी दुर्गा प्रसाईले चाहिँ के ठेक्का के जिम्मा लिएका थिए त, सरकारले विरोध गरे अर्थात् सरकारले यो गलत गरे है भनेर उहाँहरूकै ठेक्काकै हिसाबले कसरी बोलिराख्नु भएको छ? उहाँहरूले आफ्नो जिम्मा त लिनुभएको होइन होला। तपाईँले भन्नुभयो चाहिँ काले काले मिलेर खाउँ भाले, सबैले मिलेर खाइरहेका छन्, आखिर दुर्गा प्रसाईलाई किन पेट पोलेको छ, रवि लामिछानेलाई किन पेट पोलेको छ, सरकारले चाहिँ यहाँ गल्ती गर्यो भनेर किन बोलिराख्नु पर्यो त? उनले पनि त भालेको टाउको खाइदिए भयो नि त।
होइन। हेर्नुहोस् न, सबैको एकनास हुन्छ र तपाईँको हातको औँला पाँच औँला पनि बराबरी छैन नि, सबै छन् र हिजो यो काठमाडौँ उपत्यकामा जन्मिएर तपाईँको म प्रजातन्त्र ल्याएरै छाड्छु भनेर काठमाडौँका तपाईँको सर्वमान्य नेता गणेश मान सिंहलाई के को टाउको दुखिया थियो, यत्रो राणाहरूदेखि लिएर साराले मान सम्मान गरेर उ गर्दाखेरि मलाई साइकल चढेर हिँडेको नि विरोध गरेको हुनाले म प्रजातन्त्र नलाई छाड्दिनँ भनेर के कारणले लाग्नुभयो त? कति जेल नेल खेप्नुभयो उहाँले, कति सर्वस्व हराउनु भयो। यो प्रजातन्त्र आउनुभन्दा तपाईँको अगाडि उहाँहरूको कतिको सर्वस्व हरण गरेर कतिदेखि सत्यानाश लागेको छ कि छैन? त्यो कारण के कारणले गर्नुभयो त? एउटा काठमाडौँको मुटुमा जन्मेको गणेश मान सिंहले भन्दाखेरि एउटा न एउटा व्यक्तिलाई राष्ट्र जोगाउँ, जनता जोगाउँ, हाम्रो आफ्नो एउटा मातृभूमि जोगाउँ, एउटा हाम्रो राष्ट्र के हो भन्ने बनाउँ भन्ने एउटा भावना हुन्छ नि। तपाईँलाई लाग्न नलाग्ला, मलाई नलाग्ला, सबैलाई एउटै हुन्छ भन्ने त छैन नि। त्यो कारणले कसैलाई कसै एउटा न एउटा युग अनुसारका पुरुषहरू जन्मिएको हुन्छ, युग अनुसारको आवाज उठाउने एउटा जायज कुरा बताउने मान्छेहरू सृष्टि गरेको हुन्छ भगवान्ले। भगवान्ले कृष्ण पनि ले पनि भनेको छ, यी अनुसार म चराचरपति हुँ, जुनसुकै रूप लिएर पनि म आउन सक्छु। के को कुरा गरेर अन्याय अत्याचार जति बढ्छ म एउटै रूप लिएर म आउँछु पृथ्वीमा भनेर भनेकै छ नि। त्यही अवस्थाले पनि त हुन्छ नि तपाईँको, किनभने खान पाएर चुप्प लाग्ने त अगस्तिर यो लाचारीले पो चुप लाग्छ त, नत्र भने हामीले पनि त तपाईँले के पाउनुभयो मैले के पाउनु, हामीले किन बोल्नु पर्यो त भन्दाखेरि एउटा के भने समय हामीले कसैको विरोध गरेको होइन, कसैको सपोर्ट पक्ष लिएको होइन। हेर्नुहोस्, स्थिति र परिस्थिति र अवस्था र व्यवस्थाको कुरा गरेको, उहाँहरूको कसैको पनि हामीले विरोध गरेका छैन। उहाँहरूले गरेको काम र कर्तव्यको मात्रै हामीले यो अलिकति लेखाजोखा गरेका हौँ। हेर्नुहोस्,
त्यसरी हामीले तपाईँले भनेकै कुरा मान्ने हो भने यति बेला जो एक्सिडेन्टमा परेका प्रकाश भुजेललाई भेट्नको लागि दिनौँ जस्तो तपाईँहरू जस्ता अभियन्ता, तपाईँहरू जस्ता समाजसेवी, तपाईँहरू जस्ता प्रखर वक्ता अर्थात् अनुहार देखिरहेका व्यक्तिहरू कारागारभित्र अर्थात् हिरासतमा भेट्न गइरहेका छन्। आखिर दुर्गा प्रसाईलाई भेट्न किन जाँदैनन्? रवि लामिछानेलाई भेट्न किन जाँदैनन्? तपाईँ आफै पनि जानुभएको छैन। तपाईँले जसरी अहिले समाजमा घटेको घटनालाई उहाँहरूले उठाएको विषयलाई जसरी प्रोत्साहन गरिराख्नु भएको छ, ती मुद्दामा त तपाईँको पनि त भूमिका होला, तपाईँ किन जानुहुन्न?
होइन, हेर्नुहोस्, हामीलाई जानलाई तपाईँको कस्तो छ भने अहिले तुरुन्तै सबैलाई भेटघाट दिन हामी त सबै समान भाव म त स्वतन्त्र हिसाब र स्वतन्त्र विचारले स्वतन्त्र रूपले बोलेर हिँडेको एउटा सामाजिक अभियन्ता हो होइन। म स्वतन्त्र रूपले उ गर्छु, तर म नजानी भन्ने कुरा कसै कहाँ पनि छैन, जस कहाँ पनि जान्छु। अब अहिले के छ भने भन्ने बित्तिकै तपाईँको कसैलाई पनि कारागार लगाएर एउटा तपाईँको हिरासतमा राख्ने बित्तिकै भन्ने बित्तिकै भेटघाट दिइन्न, नदिने भइसकेपछि हानाथाप गरेर कलह गरेर जानुपर्ने अवस्था केही पनि छैन। केही लिउँला केही दिउँला, तछाड मछाड म आएको छ कि छैन, देख्नुभयो कि देख्नु भएन भनेर दौडा दौड गर्न पनि तपाईँको यो हामी कुनै पनि झोली झन्डे होइन, कसैको तपाईँ पान सुपारी हामीले खाएका पनि छैनौँ। हामी त के भन्नु होला भन्दाखेरि राम्रो कामलाई स्याबास र नराम्रो कामलाई खबरदारी गर्नेसम्मको कुरा हो। अब हेर्नुहोस्, तपाईँ प्रकाश भुजेल भन्नुहुन्छ, प्रकाश भुजेललाई पनि म भेट्न अस्ति नै एकचोटि गएको हो, अब भरेभोलि फेरि गइएला। हामीले त प्रकाश भुजेललाई पनि भन्नुको कारण यही हो कि तपाईँले पनि मैले गल्ती गरेको छु भनेर स्वीकार्नुभयो, तर नाबालक टुराहरूलाई चाहिँ अन्याय नपरोस् भन्दाखेरि हामीले भनिरहनै नपर्ने कुरा उहाँले गरेको हुनाले उहाँलाई भेट गरेर गइरहन पनि हाम्रो अवस्था छैन। तर अब अर्को अवस्था भन्नुहुन्छ भने दुर्गा प्रसाईलाई भनेको अहिले भन्ने बित्तिकै सारा तपाईँको उहाँको ल्यापटपदेखि लिएर सारा अर्को उहाँको प्रमाणहरू त लगेर सबै अहिले हिरासतमा राखिएको छ, एउटा उसमा निगरानीमा राखिएको छ भनेपछि हामी भेटघाट गर्न जाने मान्छेलाई पनि त्यस्तै कुराको एउटा अवरोध आउन सक्ला होइन। भोलि अब पछि अब भरे भोलि त फेरि के छ सन्चो बिसन्चो भनेर भेटघाट गर्न त गइएला, तर अहिले चाहिँ म गएको छैन।
अब यो बिचमा जसरी अन्यलाई भेट्नको लागि गएको कुराहरू मिडियामा आएको छ, हाइलाइटमा आएको छ, तर रवि लामिछानेको श्रीमती निकिता चाहिँ पोखरापछि विभिन्न ठाउँमा चाहिँ उपस्थित नभएको, उनी अमेरिका गएको भन्ने खालको व्यापक समाचार पनि आएको छ। त्यो चाहिँ के हो? आखिर उनको श्रीमती पनि नजानु र उनको आफ्नो आफन्त अर्थात् उहाँलाई समर्थन गर्ने समर्थन पनि उनलाई भेट्न हिरासतमा नजानु चाहिँ कतै रहस्य छ?
रहस्य होइन, नगएको चाहिँ भन्नु मिल्दैन। हेर्नुहोस्, त्यत्रो गए, त्यत्रो प्रदर्शन गरे, त्यत्रो कार्यकर्तादेखि लिएर सारा गएका छन्। भेटघाटमा अलिकति तपाईँको अलिकति किनभने कडाइ गरिएको कारणले पनि हो। अब निकिताको कुरा गर्नुहुन्छ भने उहाँहरूको आपसी घराइसी सल्लाहका कारणले पनि अब अहिले केही भएको पनि हुनसक्छ, कुनै देश विदेश आफ्नो अन्य कुनै कामले पनि गएको हुनसक्छ। अहिले मान्छेलाई जे मन लाग्यो, जसलाई जे सुकै भन्यो त्यही कुराको सदर हो, त्यही नै हो। अहिले यसमा धेरै ठुलो षड्यन्त्र हुन लाग्यो, यसमा गन्जगोल छ के छ भनेर सोधेको कुरामा मलाई चाहिँ केही पनि लाग्दैन। आफ्नो व्यवहारिक कुराहरूले पनि तलमाथिका कुराहरूले केही एउटा व्यवहार मिलाउनको लागि उहाँहरूको श्रीमान श्रीमतीको एउटा आपसी छलफल के छ त्यही अनुसार चलेको छ। रवि लामिछानेलाई भेट्न नगएको भन्ने कुरा पनि छैन, भेट्नु पनि आम मान्छेहरू गएका छन्, हेर्नुहोस् गएका छन् नि, भेट्ने पनि छैन, आएका छन्। आजसम्म उहाँको विषयमा सारा मान्छेहरूले तपाईँको जनप्रदर्शन गरिराखेकै छन् होइन। अब एउटा कुरा त के भन्दाखेरि सम्मानित अदालतको मानहानि होला जस्तो भएको हुनाले केही कुराको अलिकति लेखाजोखा गरेर केही कुरा बुझेर अलिक कमी गर्ने हो कि भन्ने जस्तो मात्र कुरा भएको। आम जनता अरूले जसरी जुन कुराले बकाएर भनेको छ, जुन कुराले मान्छेलाई अलिकति तहस नहस बनाउने तरिकाले बोलिएका छन्, ती कुराहरू सारा सत्य तथ्य चाहिँ छैनन्।
अब जसरी हिजो सरकारले राजसभाको नारी छाम्यो, राजसभाको आन्दोलन काठमाडौँ पोखरा हुँदै विभिन्न ठाउँमा पनि भयो, त्यहाँ सफल नभएपछि अब राजसभा यति नै हो, रविलाई थुने हुन्छ भनेर सरकारले जुन खालको कदम अगाडि चालेको छ, अब दुर्गा प्रसाईको पनि नारी छाम्दै गर्दा भोलि दुर्गा प्रसाईको नारी राम्रोसँग छामिसक्यो भने अब दुर्गा प्रसाईको पनि केही लाग्दैन भनेर सरकारले फेरि उनलाई भित्रै राखिरह्यो भने अब कुन आन्दोलन आउँछ? फेरि आन्दोलनको औचित्य छ?
होइन, आन्दोलनको औचित्य भनेको त तपाईँको मैले जहाँसम्म लागेको छ आन्दोलन दुर्गा प्रसाईको नारी छाम्ने उहाँको कति छ कति धड्कन छ, उहाँको कत्रो वेग छ, कत्रो तेज छ भनेर छामे नै पनि यो आन्दोलनले बिस्तारो अब अकर्मिक रूपले यो आन्दोलन अगाडि बढ्छ।
नगर्ने भने
अब भोलि गएर तपाईँको राप्रपादेखि लिएर साराले ऐक्यबद्धता जनाउने एउटा सम्भावना छ। दोस्रो कुरो नेकपा यो माओवादीले पनि अब आन्दोलनको तय गरिसकेको छ। यो आन्दोलनहरू तपाईँको एउटाले नारी छामेर कमजोरी भयो भनेर छोड्ने बित्तिकै अर्को जन्मिन्छ, अर्को, त्यो मात्रै नभइकन हाम्रो देश, राज्य, जनता, समाज होइन, यहाँका न्याय अन्याय, यहाँका भ्रष्टाचार सबैको दायित्व हो एउटा। किनभने हामी एउटा आम नेपाली नै सर्वमान्य र मन्त्री भएको त हो नि, अरू भएको त होइन।
हो,
त्यो अहिले तपाईँको सर्वसाधारण जनताले बढी बोल्यो, यिनीहरूलाई दमन गरौँ, शोषण गरौँ, शक्ति प्रयोग गरौँ भने पनि त्यो शक्ति नै पनि त आम जनताको पनि हो, आम तपाईँ मन्त्री प्रधानमन्त्रीको पनि त हो नि। त्यसो भएको हुनाले यसलाई कसरी निवारण गर्न सकिन्छ, कसरी यो कुशासनलाई सुशासन ल्याउन सकिन्छ, कसरी यो भ्रष्टाचार अन्याय अत्याचारलाई एउटा परास्त गर्न सकिन्छ, यसलाई समाधान गर्न सकिन्छ र हामी पनि एउटा मरेर जाँदा पनि यत्रो पटक कतिचोटि मन्त्री प्रधानमन्त्री भएको रेकर्ड मात्र राख्ने नभइकन कुन कुन पिरियडमा के के मैले काम गरेँ, मरेर गएको दुई चार पुस्तासम्म पनि मेरो नाम रहिरहोस्, मेरो शालिग बनाएर राखुन्, मलाई सधैँभरि मान्छेले सम्झुन् भन्ने खालको कर्म गर्नुपर्छ भन्ने कुरो त सम्मानित ठाउँमा पुगेको व्यक्ति अग्रज हेरेर थाहा हुनुपर्ने जस्तो मलाई लाग्छ।
यो आन्दोलनभित्र स्वार्थ के छ आखिर? हिजो रासपाले गर्यो, रासपामा दुर्गा प्रसाईको समर्थन थिएन, अब दुर्गा प्रसाईले गरिरहेको छ, अब फेरि अर्को राप्रपाको समर्थन छैन। सबैले आफ्नो ढङ्गबाट फरक फरक ढङ्गबाट आन्दोलन गर्दै जाने हो भने आन्दोलनले पूर्णता पाउने सम्भावना देख्नुहुन्छ?
यो कुरा तपाईँले जायज उठाउनु भयो। आइज यो कुरा कहिले के भन्दाखेरि यो लोभी र पापी भएका कारणले यो आन्दोलन तपाईँ अहिलेसम्म सफल नभएको। खास भन्नुहुन्छ भनेदेखि अहिले तपाईँले भनेको जायज कुरामा किन आयो भन्दाखेरि एकैबद्धता भएर भ्रष्टाचार अन्याय अत्याचार विषयमा कुन चाहिँ विषयमा हामीले आवाज उठाएका हौँ त्यो विषयमा चाहिँ राम्रा कुरा र सत्य कुरा, राष्ट्र र देश र जनता र भ्रष्टाचारको कुरामा चाहिँ जोसुकैले पनि साथ दिनुपर्छ है, हाम्रो पनि समर्थन छ, हामी पनि जानुपर्छ भनेको भए यो अहिले यस्ता सत्ताहरू फेल खाएको अहिले 2-5 वर्ष अगाडि नै भइसक्थ्यो होला। तर के भन्दाखेरि अगाडि जाने त्यसले पद खान्छ कि, त्यो सिटमा जान्छ कि, त्यो कुर्सीमा पाउँछ कि, त्यसले मात्रै खाने हो कि, जस त्यसले पाउँछ कि भन्ने हानाथापले गर्दा यस्तो भएको हो। अब अहिले त कस्तो भयो भने अब चाहिँ एकैबद्धता नभइकन सुखै नहुने भयो, जति पनि सिङ्गल जाँदै जाँदै पछारिँदै हुने भयो। त्यसो भएको कारणले हामी आम राष्ट्रवादीहरू, आम जनवादीहरू, आम जनताहरू र आम तपाईँको भ्रष्टाचार र अन्याचारले गरिष्ठ भएकाहरू आम नेपाली जनता अब एक नभइकन चाहिँ अन्य हुनेवाला छैन। हामी दलको मात्र पछि लाग्यौँ भने त्यही दलको दलदला फसेर हामी घाइते मात्र भएर बिरामी भएर बस्नुपर्छ। हामी एउटा नेपाली सपुत हो भने मलाई जहाँसम्म लाग्छ तपाईँको अहिले त कस्तो लाग्यो भने न्यायको लागि नेपाली जनता अगाडि आउँदैनन् कि, अन्याय गर्नलाई मात्र अगाडि लाग्छन् कि। हेर्नुहोस्, यत्रो प्रजातन्त्र ल्याएर दुनियाँ दिवाना ल्याउनको लागि जनताहरू उर्लिएर आए। अहिले न्यायतन्त्र ल्याउन, हामीहरू जनताको तन्त्र ल्याउन, हामी अन्यायमा अत्याचारमा पऱ्यौँ भन्दाखेरि अहिले जनता आउन गाह्रो गाह्रो मानेको हो कि जस्तो पनि मलाई महसुस भएको छ।
तपाईँले त राजनीतिको तीन पुस्ता हेर्नुभयो, हिजो काङ्ग्रेस, एमाले हुँदै माओवादी, अहिले अब चौथो पुस्ता हेर्ने हो भने रासपा पनि छ। रासपाले आफ्नो एक लौटी ढङ्गबाट काम गर्न पाएको छैन। तीन पुस्तामध्ये देश विकासको लागि, जनताको लागि, सुशासनको लागि साँच्चै भन्नुपर्दा कुन पार्टीले उचित काम गरेको छ अहिले सल्युटको?
अहिलेसम्म तपाईँको अहिले पार्टीको नाम लिएर चाहिँ कुरा गर्नु पर्यो भने कुनै पनि पार्टीले अहिलेसम्म जनता र देशलाई र राष्ट्रलाई सारा अरूको अगाडि इज्जत हुने काम चाहिँ अहिलेसम्म कुनैले गरेको मैले देखेको छैन। हेर्नुहोस् कि राजाको पाला हिजो जसले जेसुकै भने हिजो देखेको थियो कि भोलि त्यही राजा आए मात्र देश अब सम्हाल्न सकिन्छ। देश नेपाली देश र नेपाल राष्ट्र भन्नलाई राजा बिनाले रहँदैन भन्नेको जस्तो आवाज सुनिएको छ।
तर राजाभन्दा त राणा ठिक छ भन्छन् त।
होइन, राणाभन्दा पहिला राणा भएर पछि राजा भएको त हो नि। राणा शासनमा तपाईँको कुनै पनि यस्ता कुनै पनि अनैतिक कुराहरू, नचाहिँदा कुरा, गतिविधि, अन्याय अत्याचारको कुराको तुरुन्त भण्डाफोर हुन्थ्यो। 5जना राखे मलाई सोधिरहन पर्न काटिदिए हुन्थ्यो भन्ने आदेश हुन्थ्यो। 5जना समाज बस्ने बित्तिकै अन्याय गरेर काटिदिए पनि हुन्थ्यो, त्यो थियो नि त। अब तपाईँको राजाको सुशासनमा पनि तपाईँको दुनियाँ कुराको के भने नचाहिँदो गर्न नपाइने, भ्रष्टाचार गर्न नपाइने, यस्तो छलकपट गर्न नपाइने, मनलागी तन्त्र गर्न नपाउने भएको हुनाले यो प्रजातन्त्र ल्याएको रहेछ। प्रजातन्त्र ल्याएर राजालाई अलिकति बाहिर राखेपछि त अलिकति मनलागी तन्त्र गर्न पाइयो। मनलागी तन्त्र गर्नलाई फेरि अर्को सपोर्ट केले भयो भन्दाखेरि लोकतन्त्र र गणतन्त्र भन्ने कुरो 62-63 आइसकेपछि अनि मनलागी तन्त्रको राज्य भइगयो, छाडा तन्त्र भयो, जे गरे नि पाइयो। किनभने राजालाई अलिकति राजा पनि फेरि यहाँ अलि सज्जन भद्र जनताको हित चाहने भएर राजाले छोडेको, राजालाई निकालेको होइन। राजा त्यत्तिकै निक्लिन सक्ने क्षमता थिएन। हेर्नुहोस्, राजाले म जनताको रगतको होली खेलेर मलाई राजा चाहिँदैन भनेर छोडिदिएको हुनाले अहिले यो अवस्था आएको हो। त्यसो भएको हुनाले कुनै पनि राजा र जनताको जतिको सम्बन्ध, राजाको जति माया देश र जनताको माया दल र दलका प्रतिनिधि र नेतालाई नहुने रहेछ जस्तो चाहिँ हाम्रो अनुभवमा लागेको छ।
त्यसो भए अब राजाको त्यो दिन, त्यो भनाइबाट, त्यति बेलाको घटनाबाट अहिलेको नेताले पनि त सिक्नुपर्ने होला। कहिले बुद्धिमा अर्थात् बुद्धिको बिर्को कहिले उक्रिन्छ होला? तपाईँले के विचार गर्नुभएको छ? तपाईँको त समाजमा लामो अध्ययन छ, समाजमा घटेको घटनामा लामो तपाईँको यो बयान पनि छ। यसरी हेर्दै गर्दा त्यसरी बुद्धि चाँडै नै पलाइहाल्ने, त्यो बुद्धिको बिर्को निक्लिहाल्ने खालको कुनै छाँटकाँट देख्नुहुन्छ?
बुद्धिको बिर्को निक्लिहाल्न र बुद्धि यहाँनिर तिमीहरूको बुद्धि पुगेन भन्ने त जनतै हो। जनता एकजुट भएर ओलट पलट नगरिकन यहाँ केही पनि हुनेवाला छ कि चाहिँ अस्तिको तपाईँको असोजको बाढीको जस्तो ओलट पलट हुनु पर्यो मात्र हो, नत्र यहाँ केही पनि हुनेवाला छैन। नत्र भने अब यहाँ तपाईँको हेर्नु सबै भ्रष्टाचारमा दलदलमा फसेको छ, भ्रष्टाचारकै बहुसङ्ख्यक भइसक्यो, यहाँ अन्याय अत्याचारकै बहुसङ्ख्यक भइसक्यो। अब त्यसको विरोध गर्ने मान्छे अल्पसङ्ख्यक छ, अनि कसरी हुन्छ यहाँ? अनि त्यो एक दुईजनाले यसो राम्रो आवाज उठाए त्यही मात्रै जाओस् भन्ने नि भएको हुनाले हामी जनतालाई तपाईँको अब यो जनताहरूले आफ्नो अन्याय अत्याचार हिजो पाएको हाम्रो न्याय अधिकारदेखि लिएर सारा सुख सुविधाहरूको कुरा हामीले खोजी गर्न थाल्यौँ। यो नेतातन्त्रको अन्त्य गरेर राजतन्त्र आयो भने हामीले सुख पाउँछौँ जस्तो मलाई चाहिँ लाग्यो। हेर्नुहोस्,
ठिक छ, जुन महत्त्वपूर्ण समय समाजको लागि तपाईँलाई धन्यवाद। तपाईँ जस्ता व्यक्ति समाजमा अझै पनि निकै खाँचो छ। तपाईँले जुन खालको जनतालाई सजग र नेतालाई पनि सजग हुने खालको यो बाणी दिनुभयो, यो आम जनता र देश हाँक्ने नेताले मनन गरोस् भन्दै समय समाजको लागि धन्यवाद दिदी, बिदा चाहन्छु।
हस् मेरो पनि।